रवि लामिछानेको आरोप, सरकारको ध्यान सत्ता टिकाउने भन्दा बाहिर जान सकेन। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोमा एउटा सानो लाइक पनि अवश्य गर्नुहोला। आउन सुरु गरौँ आजको रवि लामिछाने सम्बन्धी महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको ध्यान सत्ता टिकाउने भन्दा बाहिर जान नसकेको टिप्पणी गरेका छन्। सभापति लामिछानेले सत्ता टिकाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलभित्रै पनि अर्को गठबन्धन बनाउनुको परेको समेत बताएका छन्। सरकारप्रति रुष्ट शैलीमा प्रस्तुत भएका लामिछानेले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको बताएका छन्। उनले सरकारले भारत भ्रमणलाई जबरजस्त ठूलो उपलब्धिको रूपमा चित्रण गर्ने प्रयास गरेको पनि टिप्पणी गरेका छन्। शुक्रबार संसदमा बोल्दै उनले सरकार मूल मुद्दा छोडेर झिनामसिना विषयमा केन्द्रित भएको आरोप लगाएका छन्। जनतालाई राहत दिने मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि आफूलाई टिकाउनु पर्ने जिम्मेवारीमा बढी केन्द्रित भएका कारण सरकार कता कता अल्मलिएको हो कि। उनले भने, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ, तर त्यो त्यसमै अल्मलिएको छ। दर्शकबिन, योसँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।